सबैलाई मेरो नमस्कार, सम्पूर्णमा मेरो हार्दिक नमस्कार। अहिले आँपको सिजन भएको हुनाले सबैकोमा आँप चाहिँ घर घरमा पाकेको पनि होला, घरमा हुनेहरूको नहुनेहरूको किनेर पनि सस्तो सस्तो छ। यस्तो बेलामा हामीले चाहिँ आँपको चाहिँ सदुपयोग गरेर आँपलाई हामीले रस बनाएर अथवा स्टोर गरेर आँपको जुस बनाएर पनि खान सकिन्छ। र मैले आज हजुरहरूलाई त्यही आँपको जुस फ्रुटीको स्वादमा बनाएर, आँपको चाहिँ आँप पन्ना फ्रुटीको स्वादमा बनाएर देखाउँदैछु। र यसको लागि मैले लगभग 2-2.5 किलो जति आँप लिएको छु। यो सबै मैले यहाँ प्रयोग गर्दिनँ। 2.5 किलो जति आँप लिएको छु र 2.5 किलो आँपलाई मैले काटेर लगभग अब मैले यसलाई मिक्सरमा पिस्न गइरहेको छु। पिस्छु, पिसेर चाहिँ यसलाई पेस्ट बनाउँछु, महीन पेस्ट। अनि त्यसपछि अलिकति दुईवटा काँचो आँप पनि मैले लिएको छु। काँचो आँपलाई पनि काटेर मैले सानो पिस बनाएको छु। यो दुवै आँपलाई मैले पिसेर मिक्सरमा पिसेर पेस्ट बनाउँछु। आँप पिस्न गइरहेको छु। आँप पिसेपछि यसमा चाहिँ रेसाहरू हुन्छ, छान्नको लागि यहाँ चाल्नी पनि राखेँ। र एकैचोटि पिस्न नमिल्ने हुनाले, मिक्सरमा एकैचोटि सबै नअटाउने हुनाले थोरै थोरै पिस्दैछु। थोरै थोरै गरेर पिसेर मैले यो छाल्नीको सहायताले छान्नेछु। र यसमा चाहिँ 1 कप पानी पनि मैले प्रयोग गर्छु। 1 कप पानीको पनि प्रयोग हुन्छ। पानी मिक्सर चाहिँ बाक्लो भयो भने त्यसको लागि पानी पनि हुन्छ। यसलाई हामीले यसरी छान्दै गएका छौँ। र यसमा मैले अहिलेसम्म 1.5 कप पानी मिसाइसकेँ, यो कपको 1.5 कप। अब यसलाई छानेर भ्याएपछि हामी पकाउँछौँ यसलाई।
A few moments later.
यो चाहिँ वेस्टेज यति गयो, यसबाट यति बच्यो। अब यसलाई हामीले मध्यम आँचमा पकाउँछौँ। कमसेकम यो कपको 2 कप पानी एड भएको छ, पटक पटक गरेर। यसलाई हामीले अब 15-20 मिनट मध्यम आँचमा चलाउँदै चलाउँदै, यसरी चलाउँदै चलाउँदै पकाउँछौँ। र आधा किलोको 1 कपको हिसाबले, यही कपको आधा किलोको 1 कपको हिसाबले हामी यो 2 किलो छ, 2 किलोलाई हामी 4 कप चिनी हाल्छौँ। अनि 4 कप चिनी हाल्दैछु यसमा। र जसले चिनी नखानेहरूले मिश्रीमा पनि यसलाई बनाउन सक्नुहुन्छ। मिश्री पनि यसमा प्रयोग गर्न सकिन्छ। 2 किलोको हिसाबले मैले 4 कप, मैले 2 किलो बनाएको छु र त्यो 4 कप चिनी यसमा मैले मिक्स गरेँ। आधा किलोलाई 1 कप, अनि 1 किलोलाई 2 कप, अनि 2 किलोलाई 4 कपको हिसाबले मैले यहाँ चिनी हालेँ। अनि यसलाई चलाउँदै चलाउँदै लगभग 15-20 मिनटसम्म यसरी चलाउँदै चलाउँदै पकाउनुपर्छ। चलाउँदै चलाउँदै पकाउनु होला। अब लगभग यो रेडी भइसकेको छ। हामीले यसलाई 15-20 मिनट जति लगभग पकायौँ। यसको कलर पनि चेन्ज भएको छ, यो अघिको भन्दा फरक फरक कलर आएको छ। यसलाई हामीले आर्टिफिसियल बाहिरको कलर नराख्दा पनि हुन्छ, हैन। मैले पनि बाहिरको कलर, आर्टिफिसियल कलर युज गरेको छैन यहाँ। र यसको यो किनारा छेउपट्टि यो थोडा फोका उठेर यसरी किनारा छोड्दै गएको छ, छोड्दै भने यो चाहिँ पाक्यो भन्ने बुझ्नुपर्छ। यसलाई यत्तिकै निकाले पनि हुन्छ। र यसलाई हामीले 1-1.5 महिना फ्रिजमा, राम्रोसँग फ्रिजमा स्टोर गरेर राख्न सकिन्छ। र यहाँ मैले थोरै साइट्रिक एसिडलाई चाहिँ थोरै तातो पानीमा डुबा घोलेर एक चम्चा साइट्रिक एसिड लिएको छु। यसमा व्हाइट भेनिगर राखे पनि हुन्छ, केही पनि नराखे पनि हुन्छ। मैले चाहिँ साइट्रिक एसिडलाई थोरै तातो पानीमा घोलेर एक चम्चा साइट्रिक एसिड राखेँ। लगभग यो हाम्रो रेडी भइसक्यो। कलर चेन्ज भएको छ। यसलाई हामीले आर्टिफिसियल कलर राखेनौँ, बाहिरी कलर राखेनौँ र राम्रो कलर अझ बाहिरी कलर राख्छु भन्दा पनि हुन्छ, राखे पनि हुन्छ, तर नराख्दा राम्रो। यो अझै बाक्लो हुँदै गएको छ। यो साइडबाट यो हेर्दाखेरि यो पाक्यो भन्ने बुझ्नुपर्छ। कलर चेन्ज भयो। यसलाई अब हामी छान्नु पर्दैन, हामीले पहिले छानिसकेका, छानेर यहाँ भएको रेसाहरू झिकिसकेका छौँ। अब यसलाई हामीले ग्यासबाट निकालेर, चुलोबाट निकालेर चिसो हुनको लागि, रुम टेम्परेचरमा आउनको लागि एक दुई चार घन्टा यतिकै छोडिदिन्छौँ। यो रेडी भइसक्यो। यसलाई मैले ग्यास अफ गरिदिएको छु। अब यो रुम टेम्परेचरमा नआउँदासम्म अब तातै हामीले बोतलहरूमा भर्नु हुँदैन, सेलाएर मात्रै बोतलहरूमा भर्नुपर्छ। धोएर घाममा सुकाएर सुकाएको बोतलमा हामीले यसलाई भरेर 1-1.5 महिनासम्म फ्रिजमा राखेर यसलाई प्रयोग गर्न सकिन्छ। अब यो हाम्रो यो रुम टेम्परेचरमा आइसकेको छ। यसको यस्तो बाक्लो भयो। अब यसलाई हामीले बोतलमा भरेर राख्छौँ। बोतलमा यो बोतल मसँग यो एउटा बोतल रहेको छ, ससको खाली भएको बोतल, र यसमा चाहिँ यसलाई मैले सफा गरेर घाममा सुकाएर निर्मलीकरण गरेको बोतल हो। यसमा मैले यसलाई बोतलमा भरेको छु। यसलाई हामीले बनाएर पनि खान्छौँ, बनाएर पनि हजुरहरूलाई देखाउँछु। बिना कलरको यो फ्रुटीको स्वादमा अनि बरफ हालेर यसलाई हामीले बरफ हालेर खान सकिन्छ। र यसलाई हामीले 1-1.5 महिनासम्म फ्रिजमा स्टोर गरेर राख्न सकिन्छ।